काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। लुम्बिनी प्रदेशकी एमालेकी सांसद रेखा कुमारी शर्माको विषयमा एमालेका कार्यकर्ताहरूले भ्रमहरू फैलाएको भन्दै मेयर बालेनले प्रधानमन्त्री ओलीलाई आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर मात्रै राजनीतिमा ल्याउन सुझाव दिएका छन्। सोमबार सामाजिक सञ्जालबाट उक्त आग्रह गर्दै मेयर बालेनले यस्तै ज्ञानविहीन भएर पछि देश चलाउने ठाउँमा पुग्दा आफै जस्तो अरूको इसारामा चल्नुपर्ने देखिएको उल्लेख गरेका छन्। मेयर बालेनले लेखेका छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। उद्धार गरेकी बालिकाको बुबालाई शर्माले प्रयोग गरी महानगर विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट हाल्न लगाएको पनि उनले बताएका छन्। उक्त रिटमा न्यायाधीश सपना मल्ल प्रधान, डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको पूर्व इजलासले रिट खारेजी गर्दै महानगरपालिकाका नाममा परमादेश दिएको थियो। मेयर बालेनले शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन अदालत धाएको पनि आरोप लगाएका छन्। यसअघि आइतबार मेयर बालेनले 8 वर्षदेखि बालिकालाई बन्दी बनाएर घरेलु कामदार राखेर बालश्रम शोषण गरे पनि सांसद शर्मालाई पक्राउ नगरेको भन्दै आपत्ति जनाएका थिए। काठमाडौँ महानगरपालिकाले 2 महिनादेखि कारवाही अगाडि बढाउन आग्रह गर्दा पनि सरकारले बेवास्ता गरेको उनको आरोप थियो। सांसद शर्माको विषयमा कुनै कारवाही नभएको बताउँदै उनले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेका थिए। शर्मा लुम्बिनी प्रदेश सभा सांसद हुन्। उनको घरबाट गत जेठ अन्तिम साता एकजना बाल श्रमिकको उद्धार भएको थियो। मेयर बालेनको उक्त स्ट्याटसपछि अनेरा सोभिउका अध्यक्ष समीक बडालले आइतबार फेसबुक मार्फत मेयर बालेनलाई खुफिया एजेन्सीसँग साँठगाँठ रहेको आरोप लगाएका थिए।